कसले तपाईँले कति बुझाएको?
सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ।
50 देखि 60 लाख रुपियाँ पैसा बुझा, 50 देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन। होइन, उहाँहरूको कदमको लागि त मैले भनिसकेँ त, दुईवटा दिएँ त, मैले भने त तिमीले पढाउँदैनौ भने मलाई अधिकार देऊ न, यसपालि एफिलिएसन पाउँदैछु, यो विद्यार्थी पठाइदेऊ,
भनेपछि सरकारले पढाउन सक्दैन भने
मलाई देऊ, म पढाउँछु, मेरो मेडिकल कलेज छ, म पढाउँछु। अनि सरकारले नगरेको काम त दुर्गा प्रसाईले गरिरहेको छ त। आज विदेशमा अलपत्र परेका होइन, युक्रेनमा फँसेका, रसियामा फँसेका, तपाईँको चाहिँ नि साउदीमा फँसेका, जेलमा परेका मान्छे त सबै दुर्गा प्रसाईले उठाएर ल्याएको छ।
त्यो विद्यार्थीलाई कतिसम्म भएको छ भन्दाखेरि समयमा शुल्क नतिर्दा त्यो विद्यार्थीको इक्जाम रोकिएको छ, त्यो विद्यार्थीको लाई त्यो क्लासबाट निकालिएको छ, त्यो विद्यार्थीले अध्ययन गर्न पनि सबै दिएको चाहिँ छैन सेकेन्ड इयर क्लास, त्यतिसम्म पनि उहाँहरूले थिचोमिचो गर्नुभएको छ। अब मेरै जो उदाहरण लिँदाखेरि म चाहिँ स्कलरसिपको विद्यार्थी हो होइन। अब हुन त हामी चाहिँ अब स्कलरसिपको विद्यार्थीले पैसा चाहिँ तिर्नु पर्दैन, तैपनि उहाँहरूले हामीले दबाब दिएर हामीबाट पनि लाखौँको पैसा चाहिँ असुली गर्नुभएको छ। त्यो हाम्रो आफ्नो चाहिँ पीडा हो। अब समस्या हाम्रो के छ भने अब हाम्रो माग चाहिँ के हो, यसको समाधान के हो र अहिले हामीसँग के के सङ्घर्ष गरेका छौँ, त्यो सबै कुरा अहिले हामी बिस्तारै राख्दै जान्छौँ। सुरुमा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि हामी दोस्रो वर्षमा चाहिँ पढ्यौँ। सुरुमा पैसा चाहिँ हामी 5 वर्ष हामीबाट असुले मेडिकल कलेजको विद्यार्थी के अरे मालिकहरूले, तर हामीले के अरे पढ्न चाहिँ 2 वर्षमा पढ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने कि तिमीले दोस्रो वर्षको इक्जाम 4 पटक दिन पाउँछौ रेगुलर सहित, एउटा रेगुलर इक्जाम सुरुमा हुन्छ र त्यस पछाडि 3वटा पूरक इक्जाम हुन्छ। भनेपछि टोटल हामीले उनीहरूले 4वटा इक्जाम दिन्छ। 4वटामा हामीले सेकेन्ड इयर जति पनि इक्जाम पेपरहरू हुन्छ त्यसमा धेरै सब्जेक्टहरू हुन्छ, सबै सब्जेक्टलाई मिलाएर 4-5वटा जुन इक्जाम पेपरहरू हुन्छ, 3टा इक्जाम पेपर हुन्छ, त्यो 3टा इक्जाम पेपर हामीले 4 पटकको एटेममा पास गर्नुपर्ने हुन्छ। अनि त्यो 4 पटकको एटिएम चाहिँ उनीहरूले 14-15 महिनामा फटाफट गराएर सघाउँछन्, त्यो एउटा भयो। अब हामीले 4 पटकको इक्जाम दियौँ, 4 पटकमा विशेष परिस्थितिले गर्दा बबुताले विशेष परिस्थिति किन भन्छौँ भन्दाखेरि सबैको आफ्नो परिस्थिति हुन्छ, कोही पनि विद्यार्थी जानी जानी चाहिँ फेल हुन चाहँदैन होइन। त्यो विशेष परिस्थितिले गर्दा हामी 4 पटकमा पास गर्न सकेनौँ। अर्को सबभन्दा ठुलो विशेष परिस्थिति के थियो भन्दाखेरि विशेष परिस्थिति भन्दा पनि एउटा विषम परिस्थिति के आइदियो भन्दाखेरि कोभिड आइदियो। कोभिडको बेलामा सर हामीले हाम्रो जुन चौथो पटकको जुन इक्जाम थियो, म चाहिँ 2015 ब्याचको विद्यार्थी, मेरो के अरे लास्ट एटेम्प भनेको 2019को जुन लकडाउन जुन सुरु हो पहिलो चरणको, त्यसमा चाहिँ हाम्रो इक्जाम परेको थियो। अब त्यो सुरुमा एक हप्ताको चाहिँ लकडाउन भएको थियो, त्यस पछाडि भनौँ न भौतिक विषय गर्दाखेरि 5-6 महिनासम्म चाहिँ सर्यो। र त्यही बिचमा अब हामीले त पढ्ने वातावरण नै थिएन नि, के भन्छ त्यो विषम परिस्थिति वर्ल्डको लागि चाहिँ थियो। त्यो विषम परिस्थितिमा विश्वमा 1 करोडभन्दा बढी मान्छेहरू ज्यान गुमाएका चाहिँ थियो, त्यो हामी सबैले भोगेकै छौँ। त्यस्तो परिस्थितिमा चाहिँ भन्नाले अब घरमा शान्तिपूर्वक बसेर परिस्थिति चाहिँ थिएन। हाम्रो सबै कपी किताबहरू सबै होस्टेलमा चाहिँ छुटेको थियो, हामी चाहिँ घरमा चाहिँ लकडाउनमा फसेको थियौँ, त्यो पढ्ने वातावरण थियो। मेरै घरमा चाहिँ 3जना मान्छे त्यहाँ बितेका थिए कोरोना लागेर होइन, 3जना मान्छे चाहिँ मरेका थिए होइन, हामी गुमाएका छौँ मैले। त्यति बेला मेरो घरको आर्थिक स्थिति पनि एकदम दयनीय नै थियो होइन, त्यो हाम्रो चाहिँ समस्या थियो। अब त्यति बेला पढ्ने स्थिति घरमा चाहिँ राम्रोसँग थिएन, म आफै पनि फिजिकली एउटा भनौँ न एउटा बिरामी भएर पनि बसेको थिएँ, त्यसले गर्दा मैले राम्रोसँग प्रिपेरेसन गर्न सकिनँ, मैले फेल भएँ। त्यस पछाडि हाम्रो यो मुभमेन्ट चाहिँ स्टार्ट भयो। अब मैले यसो म त फेल भएँ, अब जब स्कलरसिपको विद्यार्थी फेल भइसके पछाडि मैले सोचेँ अब अरू पनि विद्यार्थी फेल भएको छ कि यसो पत्ता लगाउँदाखेरि त यहाँ झन्डै विद्यार्थी फेल भएर रहेछ त, यसो पत्ता हामी लागिसके पछाडि हामी चाहिँ के सोच्यौँ भन्दाखेरि यो अन्यायको विरुद्ध हामीले लड्नै पर्छ, किनभने विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने, त्यो त एउटा अन्याय हो नि त। त्यही भएर यो अन्यायको विरुद्धमा हामीले चाहिँ मुभमेन्ट स्टार्ट गऱ्यौँ 2078 सालदेखि। 17मा हामी होइन हामीले निकालिसके पछाडि 78 सालदेखि हामीले वैशाखमादेखि हामीले स्टार्ट गऱ्यौँ। अब आज मुभमेन्ट स्टार्ट गरेको 3.5 वर्ष भइसक्यो, अहिलेसम्म हामी न्याय पाउन चाहिँ सकेका छैनौँ। हाम्रो चाहिँ माग के हो भन्दाखेरि हामी पत्रकार महोदयलाई सबैलाई के जानकारी गराउन चाहन्छौँ, हामी सुरुमा माग के थियो भने मौका परीक्षा। हामीले मौका परीक्षा किन माग गऱ्यौँ, त्यसको पनि एउटा आधार केही कारण थियो। मौका परीक्षा माग किन गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ 2076 सालमा के अरे मौका परीक्षा भइसकेको थियो, अध्ययन संस्थान आइओएमले मौका परीक्षा गरिसकेको थियो। त्यही भएर हामी के छ भने पैसा मौका परीक्षा भइसकेको थियो भने हामीलाई पनि देला नि त, किन अध्ययन संस्थानले त कसैले त कसैले पाखा त गर्दैन, त्यो हिसाबले हामी चाहिँ मौका परीक्षाको माग गऱ्यौँ। तर उहाँहरूले के भन्नु भन्दाखेरि होइन के अरे तिमीहरूलाई हामी मौका परीक्षा गर्न सक्दैनौँ। त्यस पछाडि हामीले कोभिडको कुरा पनि निकाल्यौँ कि सर कोभिडमा हामीले पढ्न पाएका थिएनौँ, हामीसँग म लगायत अरू जति पनि विद्यार्थीहरू पीडित छन् त्यो कोभिडको समयमा अनेक विषय भनौँ परिस्थितिले जुन एउटा जुन भोगे त्यो विद्यार्थीहरूले होइन जुन अवसर पाएन पढ्ने, त्यसले गर्दा विद्यार्थी फेल भयो, कमसेकम त्यो विद्यार्थीको पिर मर्का त बुझिदिनुहोस्, त्यो हिसाबले पनि हामी माग गऱ्यौँ। उहाँहरूले त्योलाई पनि सुनिदिनु भएन। त्यस पछाडि 2075 सालमा एउटा सहमति भएको थियो एउटा अन्य राष्ट्रसँग, त्यो पनि हामी निकाल्यौँ, त्यसलाई पनि उहाँहरूले होइन अस्वीकार गरिदिनु भयो होइन। यो हाम्रो सुरुको हामी प्रयासहरू चाहिँ थियो। अनि हामीले मौका परीक्षाको माग गर्नुको आधारमा एउटा त्यो के थियो भन्दाखेरि 2076 सालको मौका परीक्षा, त्यस पछाडि हाम्रो एउटा कोभिडको पनि एउटा थियो। अर्को चाहिँ के थियो भन्दाखेरि हामीले नियम कानुनको कुरा गर्दाखेरि के थियो भने विश्वविद्यालयको नियम के थियो भने हामीले 5 वर्ष जुन कोर्स हो हामीले एमबिबिएस त्यसलाई 9 वर्ष पास गर्नुपर्ने थियो, त्योलाई पनि हामी आधार बनाएको थियौँ। त्यो नियमअनुसार हामी चाहिँ आउट भएको चाहिँ छैनौँ, अहिले पनि भएको छैनौँ।
यस्तो हो, यसो भाइ, यो तपाईँको लामो कुरा भयो कि जम्मा जम्मै कुरा के हो भने तपाईँहरू एमबिबिएसको विद्यार्थी हो, तपाईँहरूले नै 20 पल्ट होस् जाँच दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ, पैसा तिरेपछि कुरो त्यो हो नि त होइन? न्यायिक कुरो त्यही होइन पत्रकार साथी हो, न्यायिक कुरो त्यो हो नि त। यो के भने मिसन मिडिया होइन क्या, यो भनेको युट्युबर साथी हो, माथिबाट हान्ने हो। तपाईँले के बुझ्नु भने कान्तिपुरहरूले अन्नपूर्णहरूले चाहिँ के लेख्थ्यो भने मिलाएर लेख्थ्यो। यो कुरामा तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले पैसा बुझाउनु भएको छ होइन सबैले? कसले तपाईँले कति बुझाएको?
सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ।
50देखि 60 लाख रुपियाँ पैसा बुझा, 50देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन, उहाँलाई वैकल्पिक बाटो खोजेर पनि सरकार भनेको के हो, क्याबिनेट भनेको के हो, वैकल्पिक बाटो खोलेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई यो राज्यले पढाउनुपर्छ। र एउटा कुरो, अर्को कुरो के भन्छु भने यो विद्यार्थी यदि सरकारले स्वीकृति दिएर पठाउँछ भने म पनि पढाउन तयार छु। हाम्रो मेडिकल कलेज आएको छ होइन, कमसेकम पनि 100 जना विद्यार्थी म पढाइदिन्छु, हाम्रो मेडिकल कलेजले पढाइदिन्छ। कुरा भन्नुभयो, कुरा चाहिँ त्यो हो। ल खास गरेर अब एक एकजनाको तपाईँहरूले छुट्टा छुट्टै सोचिदिनुहोस् त उहाँहरूको पीडा।
एउटा म लाइन राख्न चाहेँ सर।
ल
अब चाहिँ हाम्रो अन्तिम माग के भइसकेको छ भन्दाखेरि अब हामीले इक्जाम चाहिँदैन, अब हामीले के अरे पैसै देऊ, हाम्रो पैसा फिर्ता होइन। हाम्रो अहिले अन्तिम माग त्यो भइसकेको छ। किन भन्दाखेरि सङ्घर्ष गर्दा गर्दै 3.5 वर्ष बितिसक्यो। अब हामीले अझै पनि इक्जाम यिनीहरूसँग माग्न खोज्यो भने अझै 3.5 वर्ष लाग्ला। यसरी हाम्रो चाहिँ करियर नै धरापमा पर्छ। त्यही भएर सर अब अहिले हामीलाई इक्जाम भन्दा पनि हामीलाई पैसा फिर्ता देऊ, हाम्रो त्यो अन्तिम माग भइसकेको छ। हाम्रो पैसा फिर्ता देऊ, हामी अहिलेको अहिले हामी एक हप्तामा हाम्रो पैसा फिर्ता देऊ, हामी अहिले हामी अर्को बाटो लाग्छौँ। किनभने हामीलाई थाहा छ हामी योग्य छौँ, हामी जताबाट पनि जुन युनिभर्सिटीबाट पनि हामीले पास गरेर ल्याउन सक्छौँ डिग्री, हामी भित्र योग्यता चाहिँ छ। तर उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूले खै किन बुझिराख्नु भएको छैन भन्दाखेरि उहाँको एउटा रणनीति नै त्यो हो कि एउटा नेपाली युवालाई एउटा यिनीहरूलाई विदेशमा बाध्य बनाउने, यिनीहरूलाई त्यो मेडिकल शिक्षाबाट यिनीहरूलाई हतोत्साहित गर्ने, त्यो उहाँहरूको एउटा रणनीति हो। त्यही भएर उहाँ ब्यारियरको नाममा उहाँहरूले एउटा पैसाको एउटा छ नि एउटा खेल खेलिराख्नु भएको छ होइन। हो, त्यही भएर सर हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ।
ल त्यही कुरो,
हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्, 40% कटा गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्, त्यति हो हाम्रो माग छ सर।
ल भन्नुहोस्। ल तपाईँहरू यहाँ उभिराख्नुहोस् है कि के हो कुरो होइन? होइन, वैकल्पिक बाटो गरेर हुन्छ, के गरेर हुन्छ, पढाउनु पऱ्यो कि पैसा के को 40% पुरै पैसा फिर्ता दिनु पऱ्यो? 3 वर्ष 4 वर्ष लस हुनु भनेको त चान्चुने कुरो होइन नि।
हाम्रो 60% चाहियो, 2 वर्ष कटा गरेर।
ल के थियो?
अब यत्रो विकराल समस्या रहेछ हेर्नु त। यो चाहिँ अब हामीलाई परेको भए कसरी थेग्ने यो समस्या भन्ने जस्तो समस्या उहाँहरूलाई परेको रहेछ।
हो
अब यो समस्याको समाधानमा सरकार उदासीन छ। अब घचघच्याउने जिम्मेवारी तपाईँको काँधमा छ। के गर्ने होला दुर्गाजी?
होइन, मैले एउटा कुरो के छ भने मैले त आजदेखि घचघच्याउन सुरु गरिहालेँ होइन। यसमा सबैभन्दा ठुलो कुरो रोल चाहिँ तपाईँहरूको पनि पर्छ क्या, तपाईँहरूको पनि हो नि त। यो जम्मै कुरो के हो भन्दाखेरि यो मैले भने नि, यहाँबाट युवा जति सबै बाहिर पठाउने हो, +2 भन्दा माथि त पढाइ नै हुन छोडो, +2 भन्दा माथिका कलेजै सबै बन्द, युनिभर्सिटी बन्द गराउने रणनीति हो यो। यसमा त्यो यसको नाइके भनेकै अहिले दिव्या सिंह, गोविन्द केसी, अहिले पनि गोविन्द केसी अनसन बस्छु अरे, हेर्नु न अहिले पनि हिजो कि अस्तिको दिन निकालेको थियो। सुप्रिम कोर्टले सर्वोच्च अदालतले गरेको फैसला पनि नमान्ने भनेपछि यो डाक्लो कहाँको मान्छे हो यो? यो नागा, नागा बाघा कहाँको मान्छे हो यो? होइन, मैले त भनेको त एउटा राम्री खालकी, राम्री त के पाउँथ्यो, एउटा केटी बिहा गरेर, एउटा बुढो बुढो महिला बिहा गरेर होइन थपक्कसितले बस्दा भइहाल्थ्यो। किन यो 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 झन्झट गरेको यो मान्छेले? र दिव्या सिंहलाई चाहिँ मेरो कुरा के छ भनेदेखि यो दिव्या सिंहलाई हेर्नुहोस्, मैले भन्दैछु गलत ठाउँमा गएर तिमी अब ठोक्यौ, जसरी अरू सकिया छन् दुर्गा प्रसाईसँग ठोकिँदाखेरि त्यसरी तिमी पनि सकिन्छौ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने दिव्या सिंहज्यू, मलाई त तपाईँसँग लिनु पनि छैन दिनु पनि छैन, यो विद्यार्थीको भविष्यमाथि खेलबाड नगर, आफ्नो छोराछोरी सम्झेर के निकास दिनुपर्छ देऊ। प्रधानमन्त्रीलाई पनि त्यही भन्छु। ल त्यही हो कुरा।
अब जस्तो उहाँहरूलाई त एउटा ठुलो समस्या परेको छ होइन, अब चाहिँ यहाँको कदम चाहिँ के हुन्छ उहाँहरूको यो समस्या समाधान गरिदिनका लागि? योभन्दा अगाडिको यहाँको कदम के हुन्छ?
होइन, उहाँहरूको कदमको लागि त मैले भनिसकेँ त, दुईवटा दिएँ त मैले भने त, तिमीले पढाउँदैनौ भने मलाई अधिकार देऊ न, यसपालि एफिलिएसन पाउँदैछु, यो विद्यार्थी पठाइदेऊ,
भनेपछि सरकारले पढाउन सक्दैन भने
मलाई देऊ, म पढाउँछु, मेरो मेडिकल कलेज छ, म पढाउँछु।
अनि सरकारले नगरेको काम त दुर्गा प्रसाईले गरिरहेको छ त। आज विदेशमा अलपत्र परेका होइन, युक्रेनमा फँसेका, रसियामा फँसेका, तपाईँको चाहिँ नि साउदीमा फँसेका, जेलमा परेका मान्छे त सबै दुर्गा प्रसाईले उठाएर ल्याएको छ। स्टुडेन्टहरू कति लगेर भर्ना गरियो हो यसपालि त प्रकाशजीहरूलाई थाहा छ त झापामा होइन। भनेपछि उनीहरूको भविष्यको लागि मलाई त यसपालि सरकारले एफिलिएसन दिएको छ, ल लेखेर पठाइदियोस्, म पठाइदिन्छु। कुरा बुझ्नु भएन? कुरा त्यो हो।
भनेपछि सरकार पनि ठगीमा लागेछ अब।
सरकार होइन, यिनीहरू जम्मै ठग हुन् त, मारवाडीका पार्टनर भनेर त्यत्रो भनेको तपाईँलाई थाहा छैन? युवा बेच्ने त्यो हो कुरा। ल।